प्रधानमन्त्री बनाउन पर्छ। अब राष्ट्रिय कार्यतालिकामा त्यही जस्तो लाग्छ, लामिछानेलाई चोख्याउने, जीवी राईलाई त्यो तुलसा अधिकारी भन्ने एउटी साँप्रीलाई थुन्ने, थाइल्यान्डबाट ल्याउने प्रहरीले जीवी राईलाई ल्याउन सक्छ नि, तर राजनीतिक आड भरोसा नभएकी साँप्री तिग्रा गरेर बसेका बेला प्रहरीले हाइज्याक गरेर ल्यायो। त राजनीतिक आड भरोसको सहकारीको लगानी देशभरि गाँजा हरियो जो भएको छ, राजनीतिक आड भरोसका जीवी राईलाई चाहिँ नदेखे जस्तो गरेर सुरक्षित जो गरिएको छ। अब जीवी राईलाई चोख्याउने, लामिछानेलाई चोख्याउने अनि बहुमत प्राप्त प्रधान पार्टीको सभापतिको हैसियतमा उसलाई प्रधानमन्त्री बनाउने, अहिलेका प्रधानमन्त्रीजीलाई यस्तै बोल्न नजान्ने, गर्न नजान्ने, नियत खराब भनेर यिनलाई निकाल्ने प्रक्रिया सुरु भइसकेको छ। अब लामिछाने प्रधानमन्त्री हुने स्योर जस्तै हो। अहिलेको प्रधानमन्त्रीजीले त अब उहाँलाई अहिले कन्फेसन गल्ती महसुस भएको छ कि छैन, अघि जुन संसदमा मान्छे धेरै देखिएर आत्तिनु भयो होला, के भयो के भयो, निकै खराब कुरा उहाँको टङ स्लिप भएको हो कि उहाँको नियत त्यो थिएन कि प्रधानमन्त्री भएपछि मैले थाहा पाएको, तपाईँलाई अचम्म लाग्ला, नेपालले भारतको जमिन मिचेको छ भनेर सिलसिला मिलाई भाका मिलाई मिलाई झुक्किएर पनि त्यसरी टङ स्लिप भएर पनि भनिँदैन। तपाईँलाई अचम्म लाग्ला, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनिकन त्यसलाई जोडका साथ उहाँले सत्य नै हो भनेर हजारचोटि भने जस्तो गरेर भन्नुभएको छ कि नेपालले भारतको जग्गा मिचेको छ भनेर। त्यसैले यसलाई तपाईँले सिम्पल साधारण कुरो नभन्नु। सुत्न मात्रै जन्मेका बोकाहरूलाई सिम्पल होला, खाना मात्रै जन्मेका सुँगुरहरूलाई यसले घाँस बाँसमा समस्या हुँदैन भनेर सिम्पल होला, तर राष्ट्रियता भन्ने केही तत्त्व, केही रसायन हुन्छ भन्नेहरू जो छन्, राष्ट्र र राष्ट्रियता सोच्नेहरूलाई नेपालले भारत मिचेको छ भन्नु भनेको सरासर चाहिँ नि गलत कुरा छ। यो बोल्नेहरूले त्यही अनुसारको सजाय पाउनुपर्छ। सजाय, व्यक्तिगत सजाय भन्दा पनि उहाँलाई पछि हटाउनुपर्छ। जसरी चाहिँ कृष्णबहादुर महरालाई एउटा गम्भीर आरोप लागेपछि उनी पछि हटेका थिए। एउटा उहाँकी परम मित्र अहिले बिति पनि सक्नुभयो, केही गल्ती भयो भनेर सुसाइड गर्नुभयो। रोशनी शाही माथि त्यो दुर्व्यवहार हातपातको जुन कहानी उनका प्रतिस्पर्धीहरूले ल्याइदिए, कृष्णबहादुर महरा राजीनामा गरेर पछाडि हटेका थिए, पर्दा पछाडि बसेका थिए। त्यस्तै अब यी प्रधानमन्त्रीजी पनि नेपालको राष्ट्रियता विरुद्ध जुन उहाँको चाहिँ बोली चिप्लेको छ, नियतवश जो आएको छ, त्यो कारणले उहाँले पछि हट्नु राम्रो हुन्छ। नत्र चाहिँ काठमाडौँमा धेरै नारा जुलुस उग्र विरोध हुनुपर्छ। नेविसङ्घका अखिलका केटाहरू छन् भने त्यो सङ्गठन भङ्गता गर्ने भनेर राखेको थियो क्यारे, हल्ला भङ्ग भइसकेको छैन, तिनी जीवितै सन्चै छन् भने संसदमा बोल्न ठडिने ऐन महरहरूको सङ्गठन बाहिर सन्चै छ भने त्यसले तुरुन्त प्रधानमन्त्रीजीले यो के भन्नुभएको त्यो स्पष्ट गर कि प्रधानमन्त्री तत्काल राजीनामा गर कि त्यो भनाइको बारेमा तत्काल माफी माग भनेर जनसङ्गठनहरूले, नेपाली जनताका युवा विद्यार्थी सङ्गठनहरूले तत्काल त्यसलाई चाहिँ नि प्रतिरोध गर्नुपर्छ। यो आक्रामक, यो गोली चले भन्दा डेन्जर कुरा आएको छ। प्रधानमन्त्रीज्यूको जुन बोली चलेको छ, गलत बोली, नेपालले भारत मिचेको छ भन्ने, एकदम ब्लड प्रेसर हाई मान्छेहरू मात्रै छन् संसदमा, राजनीतिको धैर्यता छैन, उफ्रिन बोल्न, एउटा बोल्दा बोल्दै अर्को उफ्रिन्छ, त्यो आशिका नानी बिचरा भड्केर ब्लड प्रेसर हाई भएर हस्पिटल लगे कता लगे बिचैमा तान्दै। त्यस्तो ब्लड प्रेसर हाईवाला मान्छेहरू संसदमा छिराउनु हुँदैन। राम्रो चाहिँ नि उनीहरूको स्वास्थ्य चेकअप गरेर एउटा अरब जाने मान्छेको पनि राम्रो फिजिकल चेकअप गर्छ, शिरदेखि पाउसम्म, छातीदेखि फलसम्म जो जाँच छ, त्यस्तै गरेर संसदमा पनि त्यस्ता हाई ब्लड प्रेसर भएका मान्छेहरूलाई हस्पिटल लानुपर्छ, संसदमा होइन। एउटा बोल्दैछ अर्को बुरुक बुरुक गरेर ती आशिका नानी झन्नै त्यहाँ गाह्रो पर्यो, झन्नै मुर्छा परेर लडिन्, भिन्न निस्केकी उनी। उनलाई चाहिँ हस्पिटल लगे कता लगे, दुई चारले तान्दै तान्दै त्यो जापानवालीले ककलले तान्दै लगे। त्यस्ता चाहिँ नि राजनीतिक ज्ञान नभएका, राजनीतिक संस्कार नभएका, अनुभव नभएका, तातो रगत मात्रै भएका पात्रहरू त्यहाँ छन्। त्यो सम्हालेर चलाउनलाई त्यो सभामुखलाई पनि गाह्रो गाह्रै परेको महसुस गर्छु म। बजेटको बारेमा त्यस्तो केही छैन, साधारण बजेट आयो र गयो होला, त्यो पारित त सरकारले गरिहाल्छ।
त्यस्तो उल्लेख्य कार्यक्रम केही पनि ल्याएन। बीपीले जस्तो चाहिँ नि जनतालाई जमिन दिने कार्यक्रम 15 सालमा बीपीले ल्याएका थिए, त्यो यिनीहरूले ल्याएनन्। मनमोहनले जस्तो वृद्ध वृद्धालाई, अशक्त अपाङ्गलाई राज्यले सहयोग गर्नुपर्छ, लोक कल्याणकारी राज्य भनेको त्यही हो भनेर जुन आफ्नो गाउँ क्यारे वृद्ध भत्ता वितरण कार्यक्रम मनमोहनले भरतमोहनले ल्याए, आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँ गाउँमा 3-3 लाख बजेट पठाउने नयाँ कार्यक्रम जुन मनमोहनले ल्याए, बीपीले ल्याए, त्यस्तो एक्स्ट्रा कार्यक्रम केही पनि आएन। पहिल्यै ओलीकै कार्यक्रमलाई सम्पन्न गर्ने, ओली बिचैमा निस्किनु भयो त्यसलाई थप बजेट पठाउने, त्यस्तै त्यस्तै। अनि आफू तलब खाने, तलब पनि बढ्ने स्योरै थियो, अलिकति बढायो होला थोरै, त्यति मात्रै गरेर त्यो बजेटमा कुनै गल्ती पनि छैन, कुनै गतिलो पनि छैन। औसत बजेट हो, पञ्चायतदेखि आइरहेको छ, गइरहेको छ। अब ऋणको बजेट हो, राजस्व उठ्दैन, ऋणबाट चलाउनु पर्ने, मागेर चलाउनु पर्ने होला। त्यसैले साथीभाइ अरू कुरा हुँदै गर्छ होइन, तपाईँको भात पानी चल्दै गर्छ, तर प्रधानमन्त्रीजीले चाहिँ दिउँसै अँध्यारो पार्ने, नेपालले भारत मिचेको छ भन्ने जुन गर्नुभयो, यो चाहिँ डरलाग्दो कुरा भएको छ। भोलि भोलिसम्म पुस्तौँ पुस्तासम्म नेपाली जनताको मुख बन्द गर्ने, जिब्रा थुतिने, लाखौँ करोडौँ जिब्राहरू थुतिने, भारतलाई पो नेपालले उल्टै मिच्यो भनेर नेपालको राष्ट्रियता सम्बन्धी गाना बजाना साहित्य सबै ध्वस्त गर्ने प्रकारको प्रधानमन्त्रीको एउटा बोलीले तपाईँहरूलाई थाहा छैन होला, अचम्म लाग्ला। प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ नेपालले पो भारत मिचेको रहेछ भनेपछि नेपालको प्रशंसा गरेर गाइएका लाखौँ करोडौँ गीतहरू, धुनहरू, साहित्यहरू, इतिहासहरू सबै ध्वस्त गर्ने प्रकारले माधव घिमिरेको गाउँछ गीत नेपाली रानीका छोरा उचाली हामीले हिमाल उठायौँ एसियाका माझमा भनेर जुन गीत बनाएको थियो, हिमालय हामीले उठाएको, ढुङ्गै हामीले खडा गरेको जस्तो गरेर जुन गीत बनाएको थियो, त्यो सबै महेन्द्रमाला क्यान्सल गर्ने गरी आजका प्रधानमन्त्रीजीले भारतले नेपाल मिचेको छ, नेपालले भारत मिचेको छ जो भन्नुभयो। तपाईँहरूलाई बजेट बजेट भन्छ, खानाकै समस्या होला, खानाकै लागि देश विदेश कहाँ कहाँ पुग्नु भएको होला, पैसाको लागि मान्छेलाई टाट पल्टाएर चाहिँ नि सुँगुरलाई भोकै राखेर सधैँ फोहोरकै लागि चौचा गर्न बाध्य पारिएको हुन्छ, बोकालाई एक्लै राखेर सधैँ चाहिँ गनाइराख्न बाध्य पारेको हुन्छ, तरुनी तरुनी भन्दै दगुरिरहेका हुन्छन्। यो नसाको सिद्धान्त दह्रो हुन्छ फ्रायडवाद, अनि अर्को चाहिँ आन्द्रा भुँडीको सिद्धान्त मार्क्सवाद, मान्छे भातैका लागि दगुरेका हुन्छन् भन्ने मार्क्सवाद, र मान्छे ओछ्यानकै लागि ससुरालै गइरहेका छन्, माइत मावलै धाइरहेका छन्, घरै गइरहेका छन् भन्ने चाहिँ यो ओछ्यानको दर्शन, नसा के अरे नाइटाको दर्शन यो बलियो हुन्छ। अब म चाहिँ अब घाँस बाँस कपास र सहवासभन्दा अलि माथि उठेर देश र दुनियाँको बारेमा विचार विमर्श गर्ने मुकुन्द लेनको एउटा प्रतिपादक, एउटा छोटेमोटे हिमाली आकारको फिलोसोफर हो। सायद अब राजावादी सुक्रात पनि अहिले मेरा पाउमा पनि सुहाउँदैन थियो होला। म त गणतन्त्रवादी, आवश्यक पऱ्यो भने मै राष्ट्रपति भएर मुलुक चलाउन चाहने मान्छे हुँ। तर अहिले राजाले जितेको छ, केपीलाई हटाए, बीपीलाई थुने राजा महाराजाले नै। अब उनीहरूको अनुकूलको सरकार बनाएका छन्। प्रधानमन्त्री त्यसो राजनीतिको र नबुझेका, भाषणको भ नजानेका, ठाडो अशिष्ट ठाडो ऱ्याप साहित्य गाएका त्यस्ता मान्छेलाई राखेर संसदमा 10 मिनट बोल्नु पर्दा त्यस्तो भयङ्कर गल्ती गरेर उनी हिँडिसके त्यहाँ। नेपालले भारत मिचेको छ भनेर। हर्केको बारेमा पनि हर्के अब गणतन्त्रवादी चाहिँ हो, चाराजान राजावादी होइन। ट्रिपल जीलाई धन्यवाद छ। हर्केले चाहिँ जनजातिलाई झन् लाटा मूर्ख बनाएको छ, ढुङ्गा मात्रै बोकाउँछ, राजनीतिमा के हुँदैछ त्यतातिर ध्यान दिँदैन। ढुङ्गा बोक्न जाऊ जनजातिहरू, तिमीहरूका काँध दरा छन्, तिमीहरूका थाप्ला बलिया छन्, भारी बोक, ढुङ्गा बोक, खनजोत गर, कामकाज गर, हार्डवर्क गर, गोरुको जुनीमा जन्म्यौ, गधाको जुनीमा जन्म्यौ, राजनीतिमा ध्यान नदेऊ भनेर जनजाति समुदायलाई यसै त लाटो सोझो मानिन्थ्यो। झन् लाटा झन् मूर्ख बनाउने काम हर्क भाङ्राङको तथाकथित श्रम शोषण अभियानले गरेको छ। त्यो श्रम शोषण अभियान हो। जनजातिको त्यो समुदायलाई उनले झन् झन् मूर्ख बनाएका छन्। चेस खेल्नुपर्ने मान्छेहरूलाई लुडो खेलाएका छन्। लुडोबाट ओहिरिने मात्रै हो, चेसबाट बुद्धि चाल खेलेर मात्रै माथि पुग्न पर्थ्यो। अब उनको प्रधान दुश्मन भनेको त्यही प्रधानमन्त्री होला, उनको क्रान्तिको साधन भनेको त्यही फेसबुक होला, उनको दर्शन भनेको घ्याम्पा विचारधारा होला।
उनको चाहिँ नि कार्यक्रम भनेको के अरे कार्यदिशा भनेको दगुरेर मन्त्री हुने होला हर्क भाङराङजीको, तर उनी जनजाति हुन्, गणतन्त्रवादी हुन्। उनले चाहिँ अब पहाडे हुनाले पार्टी खोले, मधेसतिरको मान्छे भएकोले अहिले प्रधानमन्त्रीले पार्टी खोल्न मिलेन, यस्तै बोलीको ढङ्ग पुग्दैन, सङ्गत मिल्दैन, त्यसैले उनले चाहिँ अर्काको पार्टीमा छिरे। महोत्तरीका मान्छे चाहिँ खोटाङ भोजपुरको हर्के चाहिँ पहाडेको 10-20 जनाको ग्रिन टी पार्टी खोल्यो। फेसबुकबाट तहल्का मच्चाएको आधारमा उनले पनि जनजातिका मोबाइलबाट सोल्टिनी सम्धिनी मामा फुपू हुँदै हुँदै जति जति भोट आयो 4, 5, 7 सिट लिएर संसदमा गएको होला। उसलाई सेक्न दरबारले अर्को त्यो बिजुलीको मिस्त्री त्यो घिसिङलाई उचालेको थियो। आइरन कट आइरन, जनजाति कट जनजाति, घ्याम्पा कट घ्याम्पा भनेर ग्रिन टीले नि मातेर हिँड्ने हर्केहरूलाई सेक्न ब्रान्डीले पनि नछुने चाहिँ नि कुलमान घिसिङहरूलाई दरबारले परिचालन गरेको थियो। पद्मसुन्दर लावतीका छोराहरू महेन्द्र लावतीहरू वरिपरि तैनाथ गराएर जनजातिहरू त्यसरी नबाँडेका भए अलि धेरै भोट आउँथ्यो होला, 7को ठाउँमा 14 सिट आउँथ्यो होला। काङ्ग्रेस भनेको अहिले साई नेपाली काङ्ग्रेस भइसक्यो, दरबारको खटन बटन छ त्यहाँ। काङ्ग्रेस दरबारले फुटायो पनि अहिले कब्जा पनि गरेको छ। एमाले चाहिँ जति दरबारले फुटाए पनि कब्जा गर्न सकेको छैन। दरबार एमाले फुटाउने दरबारका चाहिने जन्तरे खनालहरू वामदेवहरू नै एक्लै कक्रेर बसेका छन्। एमाले आफ्नो नेतृत्व गुमाएको छैन, तर अब फुटाइहाल्छ दरबारले। दरबारले गोडाफाटभन्दा पार्टीहरू फुट्छन्, श्रीपेचमुनि सतर्कभन्दा मिल्छन्। काङ्ग्रेस चाहिँ साई नेपाली काङ्ग्रेस भइसक्यो। देउबा थापा दरबारका हुन्, कोइरालाहरू त्यहाँ अल्पमतमा छन्। राजा आउँछ कि आउँदैन? राजा तपाईँलाई किन चाहियो, कहिलेसम्म चाहियो? राजा फाल्ने तरिका हुन्छ, जनमत सङ्ग्रह भएको छैन। राजतन्त्र कि गणतन्त्र भनेर जनतालाई भोट हाल्न दिने हो भने बल्ल गणतन्त्र साँच्चै सधैँलाई आउँछ। इन्डियामा जस्तो, चाइनामा जस्तो हजारौँ वर्षलाई आउँछ। नेपालमा जनमत सङ्ग्रहण भएन, क्रान्ति पनि धोकामा भयो। माओवादी समस्या दरबारले नै उठाएको हो। वीरेन्द्र हुँदा आगो बाल्यो माओवादी, ज्ञानेन्द्र आएपछि वार्ता गर्यो, त्यो रहस्यमय छ।
पानी आयो भने म उठाउनु गरेँ।
ल यहाँ बिस्कुन पानी आउन आएको छैन, आयो भने बिस्कुन उठाउन आमालाई सघाउनुपर्छ। यो कुरा साथी हो, आज प्रधानमन्त्रीजीले जो संसदमा बोलाउनै हुन्थेन, बोल्न नजान्ने मान्छेलाई हर्के सर्केस लागेर बोलाए र उनलाई घानमा हालेर आफू फरार भए, भागे र उनले त्यहाँ नेपालले इन्डिया मिचेको छ भनिदिए। त्यो नेपाली जनताका लाखौँ जिब्राहरू थुतिएको, एकैचोटि थुतिएको दिन हो। गोली चले भन्दा डेन्जरस कुरा हो। अब उहाँ प्रधानमन्त्रीजीले कि त राजीनामा गर्नुपर्छ कि त माफ माग्नुपर्छ। अब घन्टी पार्टीले पनि त्यसको विकल्प खोज्छ होला। लामिछानेतिर बिस्तारै अदालतमा चोख्याएर ल्याउँदैछन्, प्रधानमन्त्री बनाउँछन्। माओवादीका पनि दुईवटा प्रधानमन्त्री बनेका थिए, माओवादी समस्या समाधान भयो अहिले। अब सिद्धियो माओवादी पनि, प्रचण्ड र बाबुराम प्रधानमन्त्री बनेर माओवादी सिद्ध्याइदिए। आस्थाका केन्द्रहरू नास्ताका केन्द्र भए। प्रचण्ड वीरविक्रम शाहकी जय भन्ने मैले लेखेका थिएँ। अहिलेका बालेन्द्र शाहको पनि स्थिति त्यही हो। अब घन्टा पार्टीका पनि सिद्धिनु अगाडि दुईवटा प्रधानमन्त्री हुन्छन्। एउटा अहिलेका प्रधानमन्त्रीजी यस्तै ब्लन्डर मिस्टेक गर्दै गर्दै उनी निस्किन पर्छ र अर्को लामिछानेलाई सफाइ दिएर ल्याएर प्रधानमन्त्री बन्न खोजिरहेका छन्। लामिछाने प्रधानमन्त्री बन्छन् अनि अहिलेका ठालुले चाहिँ मलाई पुरै कार्यकाल काम गर्न पार्टीले नै दिएन भन्ने पारेर पार्टी फुटाउँछन्। अनि घन्टी पार्टी आफू आफू जुधेर मारामार अहिले हर्केर चाहिँ नि यो प्रधानमन्त्रीको टिमको झगडा जुन संसदमा सञ्जालमा देखिन्छ, भोलि चाहिँ नि घन्टी पार्टी र चाहिँ घन्टी पार्टीका दुईवटा गिरोह आफू आफू जुधेर मारामार महाभारत गर्छन्। अनि चुनाव आउँछ, नियमित चुनाव 84तिरै हुन्छ, सायद मध्यावधि हुन्छ। लामिछानेले मध्यावधि चुनाव गर्न बाध्य हुन्छन् यो अहिलेको प्रधानमन्त्रीले सहयोग नगरेपछि। अनि बहुदल आउँछ फेरि देशमा। वीरेन्द्रले दिएको बहुदल कमजोर छैन, वीरेन्द्र कमजोर थिए, बिते उनी। अरू बलिया मान्छेहरूको रजगज चलेको छ इसारामा, उनीहरूको इसारामा देश चलेको छ। गणतन्त्र विरुद्ध यसरी दशा लागेका छन्। गणतन्त्रका प्रधानमन्त्रीहरूलाई हेलिकप्टरमा हारेर अपहरण गरेर लगिएको छ र भागे भनेर कथा सुनाइएको छ। तर वीरेन्द्र बितेर गए पनि वीरेन्द्रले दिएको बहुदल चाहिँ विश्वभरि लागू भएको व्यवस्था भएकोले त्यो कमजोर छैन। बहुदल आउँछ, काङ्ग्रेस एमाले आलो पालो देश चलाउँछन्। अहिलेका यी चाहिँ नि यो दरबारले प्रयोग गर्न बनाएका यी टिमहरू ध्वस्त हुन्छन्।
काङ्ग्रेसले राजा फर्काउन सिधै मानेन, लाज हुन्छ भने देउबाले, ओलीले मान्दै मानेनन्। हामीले जितेसम्म गणतन्त्र बचाउँछौँ भन्न खोजे, बैलगाडा चढेर गणतन्त्र आउँदैन त ओलीले पहिला भनेका थिए, त्यो सत्य बोली थियो, आएको पनि छैन गणतन्त्र। आएको भए राजा फर्किने कुरै हुन्थेन, राजाको चर्चा हुँदै हुन्थेन, राजाबारे बोल्नु नै अवैध हुन्थ्यो, आपत्तिजनक घृणित कुरा हुन्थ्यो, राजाको कुरा गर्नेहरूलाई भिडले पिट्थ्यो, संविधानले थुन्थ्यो। राजा थालेकै छैन ढङ्ग पुर्याएर, र राजा गएको होइन, तपाईँहरूले लाटो मूर्ख सोझो भएकोले गयो भनिदियो, गएको छैन राजा। राजा लुकेर बसेका छन्, दरबारमा बसेका छन्। अहिले गणतन्त्र भनेर बाहिर बाहिर रत्नपारतिर भनेको हो। नारायणी दरबारमा राजाकी आमा रानी बसेकी छिन्। राष्ट्रपति भनेर परराष्ट्र मन्त्रालय शीतल निवासमा बाहिर विदेशीलाई देखाउन आँखा छल्न मात्रै राखेको छ। परराष्ट्र मन्त्री बस्ने ठाउँमा शीतल निवास ध्वस्त भयो, आगो लगायो। निर्मल निवासमा केही भएन। माले मसाले मण्डले निर्मलीहरू मिलेका थिए। गिरिजाउले ग्रान्ड डिजाइन त्यसै भनेको होइन। क्रान्तिमा धोका भयो, राजनीतिमा पनि षड्यन्त्र भयो र राजा लुकाएर राखेको छ। नेताहरू छुट्टीमा ड्युटीमा बसेका हुन्, राजा छुट्टीमा निस्केका थिए। अब राजा फेरि ड्युटीमा फर्किने बेला भएकोले यस्तो सरकार बनाएको हो। नेतालाई ड्युटीमा राखेको थियो, अब उनलाई बेइज्जत गर्दै अपमान गर्दै मालिकहरूले खेदाए, हटाए। तपाईँ लाटो सोझो भएकोले तपाईँलाई गणतन्त्र भनिदिन्छन्, केही हावाको भरमा गणतन्त्र भन्दै पत्याउनुहुन्छ, कागले कान लगाऊ भनिदिन्छन्, कान छाम्नु छैन। गणतन्त्र यसरी आउँदैन। गणतन्त्र आएको भएदेखि साँच्चै गणतन्त्र आउन कि जनमतसङ्ग्रह चाहिन्थ्यो कि क्रान्ति चाहिन्थ्यो। क्रान्तिमा धोका भयो, जनमतसङ्ग्रह भएन, राजा लुकाएर राखे। नेताहरूले बिचरा सिन्को पनि सार्न सकेका छैनन्, राजाको भुत्लो पनि झरेको छैन, राजा महाराजाको इसारामा देश चलेको छ। अब यस्तो बोल्नै नजान्ने मान्छे, इन्डियाले नेपालले भारत मिचेको छ भन्ने मान्छे प्रधानमन्त्री बनाएर राखेको छ शक्ति केन्द्रले। कसले बनाएको चुनाव त नौटङ्की मात्रै हो। तपाईँ मोबाइलमा घोप्टो परेको बेला माथिबाट घन्टीहरू आडा घोडा चढेर हटहट भनेका छन्। स्मार्टफोनहरूको बिगबिगी भएको ठाउँमा नक्कलीहरू सबै घन्टीहरूसँग पहिला गएका छन्। स्मार्टफोन धेरै नचल्ने, नोकिया फोन मात्रै चल्ने ठाउँमा चाहिँ आइमाईहरू बाँध्दै बाँध्दै आफ्नो पोहीको सत्य थामेर बसेका छन्। पहाडतिर माथि माथि दुर्गम एरियातिर ताप्लेजुङमा एमाले जितो, शङ्खशाहमा एमाले जितो, रसुवामा काङ्ग्रेसले जितो, सिन्धुपाल्चोकतिर माओवादीले जितो होला, रुकुमतिर रोल्पातिर, अनि बाजुरामा चाहिँ नि ऐन महरले बझाङमा जितेर आयो। नोकिया अलिकति पुरानो फोन चल्ने ठाउँमा चाहिँ नि आइमाईहरू सत्य थामेर आफ्नो पोहीसँग लड्दै बाँध्दै गरी खाए। जहाँ चाहिँ नयाँ स्मार्टफोनहरू बढी तातिएका छन् त्यहाँका नक्कलीहरू सबै चाहिँ मोबाइलमा जे देखाए त्यही राम्रो लागेर घन्टीहरूसँग झुन्डिएर गए र दुःख पाउँदैछन्। के भन्दैछ एउटाले नेगेटिभ कुरा गरेको हो कि त्यस्तो हो। प्रधानमन्त्रीजीले आपत्तिजनक डरलाग्दो कुरा गरेको छ आज, घिनलाग्दो कुरा हो यो। नेपालले भारत मिचेको छ भन्नु भनेको नेपाली जनताको राष्ट्रियताको भावनालाई सिधै ललकारेको, लोपारेको, नेपाली राष्ट्रियताका जिब्राहरू चाहिँ थुतिएको, गोलीभन्दा डरलाग्दो बोली छुटेको अवस्था छ। यसमा प्रधानमन्त्रीजीले मेरो नियत त्यो थिएन, मेरो यो योजना त्यो थिएन, नियतवश होइन, टङ स्लिप भएको, माफी चाहन्छु, फिर्ता माग्छु भनेर कि त भन्नु पर्यो। टङ स्लिप भएको चाहिँ हुँदै होइन। उनले योजनै बनाएर तर्कहरू राखेर डोरी बाटेर गाँठो त्यसरी पारेको छ। तपाईँहरूलाई थाहा छैन होला, प्रधानमन्त्री भएपछि मैले थाहा पाएँ। इन्डियाले नेपाल मिचेको मात्रै कुरा होइन, नेपालले चाहिँ इन्डिया मिचेको रहेछ, नेपालले पनि इन्डिया मिचेको रहेछ भनेर राम्रो सिलसिला मिलाएर उनले भनेका छन्। त्यो शब्द चाहिँ आपत्तिजनक, खेदजनक कुरा हो। त्यसको लागि प्रधानमन्त्रीजीले माफी माग्नुपर्छ, उहाँले राजीनामा गरेर छोड्नुपर्छ। जसरी सुन्तली के अरे रोशनी शाही सम्बन्धीको एउटा मित्रता पचल्टेको, बिग्रेको, ठाकठुक परेको केसमा संसदका सभामुख कृष्णबहादुर महरा एउटा डिजर्भिङ लिडर छन्, रोल्पा रुकुममा क्रान्ति चलाएर आएका नेता नेपालको प्रधानमन्त्री हुनुपर्ने थियो।